सबैको शरीरमा कोठी हुने गर्दछ। कोठी खास गरी भने कुन ठाउँमा कोठी हुँदाखेरि कतिको फल प्रदान गर्छ भनेर आज हामी तपाईलाई जानकारी दिनेछौँ। जसको आँखाको सिधा तल कोठी हुने गर्दछन् उनीहरू कामुक हुने गर्दछन्। यस्ता व्यक्तिहरू प्रेममा भावुक बन्ने गर्दछन् भने यस्ता मानिसहरू भने सहयोगीको भाग भने बढी हुने गर्दछ। औँलामा कोठी भएका व्यक्तिहरू कुशल कार्य गर्दाखेरि व्यवहार कुशल र न्यायप्रिय हुने गर्दछन्। त्यसैगरी चोर औँलामा कोठी हुनेहरू व्यक्तिहरू भने विद्वान, गुणवान र धनवान पनि हुने गर्दछन्। तर यिनीहरूको शत्रु भने अधिक मात्रामा हुने गर्दछ। दायाँ आँखाको कुनामा कोठी भएमा यस्तो व्यक्तिहरू पनि भावुक हुने गर्दछन्। यस्ता व्यक्तिहरू सानो कारणले गर्दाखेरि रुने पनि गर्दछन्। माझी औँलामा केही गरी कोठी छ भने यस्ता व्यक्तिहरू सुखी हुने गर्दछन् भने यस्ता व्यक्तिहरूको शान्तिपूर्ण जीवन पनि व्यतीत हुने गर्दछ। त्यसैगरी जुन व्यक्तिको आँखाको तल नाकको छेउमा कोठी हुने गर्दछ यस्ता व्यक्तिहरू अलि रहस्यमय हुने गर्दछन्। उनीहरूलाई बुझ्न कठिन र महाकठिन पनि हुने गर्दछ। यसै कुनै व्यक्तिहरूको कोठी नाकको फेदमा छ भने यस्ता व्यक्तिहरूले भने कल्पनाशील हुने गर्दछ भने यस्ता व्यक्तिहरूको काम गर्ने शैली भने रचनात्मक हुने गर्दछ। जसको देब्रे आँखामा कोठी हुने गर्दछ भने यस्ता व्यक्तिहरू झैझगडा गर्नको लागि लम्किने र प्रेम पाउनको लागि अपराध समेत गर्ने खालको पनि हुने गर्दछन्। त्यसैगरी दायाँ गालामा कोठी हुने व्यक्तिहरू पनि कामुक हुने गर्दछन् र यिनीहरू प्रेम र पार्टनरसिपहरूसँग झगडा गरिरहन्छन्। नाकको बायाँपट्टिको कोठीमा भएमा भने व्यक्तिहरू कलात्मक हुने गर्दछन्। यस्ता व्यक्तिहरू प्रेम सम्बन्धमा प्रगाढ हुने गर्दछन् भने चमत्कारी काम पनि उनीहरूबाट हुने गर्दछ। दायाँ ओठमा कोठी भएमा यस्ता व्यक्तिहरूको स्वभाव भने खास गरी हो भने मौलिक हुने गर्दछ। उनीहरूको कल्पना शक्ति भने एकदमै राम्रो मानिन्छ। बायाँ गालामा कोठी हुनेहरू बौद्धिक क्षमता पनि हुने गर्दछ। जीवनमा भने एक नाशको हुने गर्दछ भने जसको चिउडोमा कोठी हुने गर्दछ यस्तो व्यक्तिहरू खास गरी हो भनेदेखि पुरानो सोचको हुने गर्दछन्। बायाँ ओठमा कोठी हुने व्यक्तिहरू बढी कामुक हुन्छन्। कामुकताको कारणले गर्दाखेरि यस्तो व्यक्तिहरू भने जीवनमा धेरै नै समस्याहरू आउने गर्दछ। दाहिने खुट्टामा कोठी हुने व्यक्तिहरू विद्वान हुने गर्दछन् तर खर्चालु स्वभावका हुने गर्दछन्। गर्दनमा कोठी हुने व्यक्तिहरू बढी आराम चाहन्छन् र आराम पनि उनीहरूलाई मिल्ने गर्दछ। नाकमा कोठी हुनेहरू व्यक्तिहरूले भने यात्रा जीवनमा बढी गर्ने गर्दछन्। खास गरी हो भनेदेखि दाहिने हत्केलामा कोठी हुने व्यक्तिहरू बलवान हुने गर्दछन् भने बायाँ हत्केलामा कोठी हुनेहरू भने स्त्रीसँग प्रेम बढी र बलियो हुने गर्दछ। दाहिने आँखामा कोठी हुने व्यक्तिहरू व्यक्तिको आफ्नो स्त्री पार्टनरसँग अत्याधिक मात्रामा प्रेम गर्ने गर्दछन् तर बायाँ आँखामा कोठी भएको व्यक्तिहरूले भने स्त्रीसँग नै झगडा गर्ने गर्दछन्। दाम्पत्य जीवन पनि सुखद हुँदैन। दायाँ गालामा खास गरी हो भनेदेखि कोठी छ भने त्यस्तो व्यक्तिहरू असाध्यै धनी हुने गर्दछन्। यस्ता व्यक्तिहरू पैतृक सम्पत्ति वा माट पनि प्राप्त हुने गर्दछ तर बायाँ गालामा कोठी छ भने खर्चालु मात्रा बढी हुने गर्दछ। ओठमा कोठी हुने व्यक्तिहरूको सोच काम वासनामा क्रेडित हुने गर्दछ। कानमा कोठी हुने व्यक्तिहरू भने अल्पायु हुने गर्दछन्। कान्छी औँलामा कोठी हुने व्यक्तिहरू दुखी हुने गर्दछन्। त्यसैगरी दायाँ हातमा कोठी हुने व्यक्तिहरू झगडालु हुने गर्दछन् भने दायाँ छातीमा कोठी हुने व्यक्ति वा स्त्रीसँग व्यक्तिहरू भने स्त्रीसँग नजिकिन्छन् भने पत्नीसँग पनि अधिक प्रेम गर्दछन्। त्यसैगरी बायाँ छातीमा कोठी हुने व्यक्तिहरू भने कसैसँग पनि झगडा भइहाल्छ, यो खालको कोठीको पनि प्रकार रहेको छ।